के तपाईँ विदेश यात्रा गर्दै हुनुहुन्छ? के तपाईँले क्युआर कोड सहितको डिजिटल खोप कार्ड बनाउनु भयो? यदि बनाउनु भएको छैन भने आउनुहोस्, तपाईँलाई म सम्पूर्ण प्रक्रिया यस भिडियोमा सिकाउँछु। साथै तपाईँले यसलाई कसरी डाउनलोड गर्ने, कहाँबाट डाउनलोड गर्ने र क्युआर कोडले कसरी काम गर्छ भन्ने सम्पूर्ण जानकारी म यो भिडियोमा गराउँछु। अब सुरु गरौँ। तपाईँले यो क्युआर कोड सहितको डिजिटल खोप कार्ड एप्लाई गर्दा के के कुरा तयारी गर्नुपर्छ, आउनुहोस् म तपाईँलाई मैले रेडी गरेको कुराहरू देखाउँछु। सर्वप्रथम त तपाईँले आफूले खोप लगाएको कार्डलाई स्क्यान गर्नुहोस्। त्यसपछि त्यहाँ एउटा कबुलियतनामा, एउटा एग्रिमेन्ट लेटर आउँछ, हो त्यसलाई पनि सम्पूर्ण फर्म भरेर स्क्यान गर्नुहोस् र तपाईँको आफ्नो एउटा पासपोर्ट साइज फोटोलाई पनि स्क्यान गर्नुहोस्। त्यस्तै अर्को पासपोर्टलाई पनि स्क्यान गर्नुहोस्। यिनीहरू सबैको साइज भने 200 केबी भन्दा सानो हुनुपर्नेछ। यदि तपाईँले फोटोसप चलाउन सक्नुहुन्छ भने फोटोसपबाट पनि यसको साइज घटाउन सक्नुहुन्छ। यदि तपाईँले त्यो जान्नु भएन भने पनि अनलाइनबाट यसको साइजलाई कम्प्रेस गर्न सक्नुहुन्छ अथवा तपाईँले आफ्नो मोबाइल डिभाइसबाट पनि एप्लिकेसनहरू डाउनलोड गरेर यसको साइजलाई सानो बनाउन सक्नुहुन्छ। आउनुहोस् अब कहाँबाट कसरी सुरु गर्ने त? सर्वप्रथम तपाईँले आफ्नो डिभाइसमा भएको एउटा ब्राउजरलाई खोल्नुहोस्। जस्तो मैले यहाँ आफ्नो एउटा माइक्रोसफ्ट एज ब्राउजरलाई खोलेँ। मैले यो लिङ्कलाई मैले चाहिँ सेभ गरेर राखेको छु। तपाईँलाई म यो लिङ्क म यो भिडियोको डिस्क्रिप्सनमा पनि दिनेछु, त्यहाँबाट पनि हेर्न सक्नुहुनेछ। तपाईँले यो लिङ्कमा जान बित्तिकै महत्त्वपूर्ण सूचना भनेको छ। यसलाई चाहिँ अब तपाईँले मैले पेश गर्ने सबै कागजात सकल हुनेछन् टिक लगाउनुहोस् भनेको छ। तपाईँले चाहिँ यहाँ टिक लगाएर अथवा चेक लगाएर जारी राख्नुहोस्मा क्लिक गर्नुहोस्। अब तपाईँलाई एउटा फर्म देखा पर्छ यहाँनिर। अनि यहाँ राइट साइडमा तपाईँले यहाँ दुईटा अप्सन देख्नुहुन्छ, प्रमाणीकरणको स्थिति र स्वैच्छिक आवेदन फारम भनेको छ। स्वैच्छिक आवेदन फारममा क्लिक गर्नुभयो भने यो फारम खुल्छ र प्रमाणीकरणको स्थिति भन्नेमा तपाईँले क्लिक गर्नुभयो भने चाहिँ तपाईँले आफ्नो यो सम्पूर्ण प्रक्रिया पुरा गरिसकेर एप्लाई गरिसकेपछि केही दिनपछि यो प्रमाणीकरणको स्थिति भन्ने ठाउँमा क्लिक गर्नुहोस् र तपाईँलाई यो फर्म भरिसकेपछि एउटा कोड नम्बर आउँछ। त्यो कोड नम्बर यहाँनिर चाहिँ इन्ट्री गरिसकेपछि तपाईँको क्युआर कोड सहितको डिजिटल खोप कार्ड बन्यो कि बनेन भन्ने कुरा त्यहाँनिर देखाउँछ। यो कुरा म पहिले पछि पनि भन्नेछु। अब सुरु गरौँ। यो फर्म कसरी भर्ने त? यहाँ व्यक्तिगत विवरण भन्ने पार्टमा छ। पहिला चाहिँ तपाईँको नाम भर्नुहोस्। उदाहरणको लागि मैले राम भन्ने कुरा भरेँ फर्स्ट नेममा, मिडल नेममा बहादुर भन्ने भरेँ। तपाईँको नाममा मिडल नेम छ भने भर्नुहोस्, छैन भने भर्नु परेन। लास्ट नेममा मैले श्रेष्ठ भन्ने भरेँ है। त्यसपछि लिङ्ग छान्नुहोस्, लिङ्ग महिला अथवा पुरुष, मैले पुरुष छाने। राष्ट्रियता भनेको छ, नेपाल नै भइहाल्यो है। स्थायी ठेगाना परिचय पत्रमा लेखिए अनुसार भन्ने कुरा छ, हो यो चाहिँ तपाईँले पासपोर्ट अनुसार छान्नुहोस् है। हालको ठेगाना अनुसार, मतलब अहिले चाहिँ परिवर्तन भएर नयाँ ठेगानाहरू आइरहेको छ, त्यो अनुसार भन्नुभए पनि हुन्छ। जस्तो मैले यहाँ छान्नुहोस्, प्रदेश छान्नुहोस् भनेको छ, मैले यहाँ बागमती छाने, जिल्ला काठमाडौँ छाने, तपाईँले आफ्नो जे हो त्यही छान्नुहोस्। र पालिका चाहिँ मैले काठमाडौँ नै छाने है। यो चाहिँ मैले उदाहरणको लागि भरेको छु, तपाईँले चाहिँ आफ्नो विवरण जे हो त्यो भर्नुहोस्। मैले वडा नम्बर 9 भनेर टाइप गरेँ, टोल बस्ती एबिसी भनेर राखिदिएँ है। तपाईँको जे छ त्यही राख्नुहोस्। मोबाइल नम्बर 9841 है, यो मैले ऱ्यान्डम राखिरहेको छु। मोबाइल नम्बर भर्नुहोस्। त्यसपछि तत्काल विदेश यात्रा गर्दै हुनुहुन्छ भनेर सोधेको छ, जाँदैछु भन्नेमा चेक लगाउनुहोस् है। त्यसपछि यहाँ परिचयको प्रकारको सोधिएको छ, तपाईँले यसमा चाहिँ पासपोर्ट राख्नुपर्ने हुन्छ। हो, पासपोर्ट छान्नुहोस् र पासपोर्टको नम्बर हुन्छ, तपाईँले पासपोर्टमा हेर्नु भएकै छ होला, त्यहाँ पासपोर्टको यहाँ नम्बर इन्ट्री गर्नुहोस्। मैले यहाँ जेपिटी राखेको छु। त्यसपछि जारी गरेको कार्यालय यो अटोमेटिक आउँछ र जारी गरेको मिति, तपाईँले पासपोर्ट बनाएको मिति त्यहाँ डेट अफ इस्यु हुन्छ, हो त्यो कुरा चाहिँ चुज गर्नुहोस् है। मैले चाहिँ यहाँ जे छ मैले त्यही गरेँ, अक्टोबर 4 नै मैले चुज गरेँ है। अब तपाईँको जन्ममिति छ, जन्ममिति भन्नुहोस्। यहाँ इस्वी सम्वतमा खोजेको छ, तपाईँले आफ्नो जे हो त्यो भन्नुहोस्। मैले यहाँ 1990 0709 भर्दै है, इक्जाम्पलको लागि है।
अब पेसा छान्नुहोस् भनेको छ। पेसा चाहिँ तपाईँले यो मध्येबाट कुनै एउटा पेसा छान्नुहोस् है। मैले यहाँ सुरक्षासँग सम्बन्धित सेवा आयो, यहाँ मैले यही नै छानिदिएँ है। अब अन्य विवरणहरू भनेको छ, यहाँ जात जाति भनेको छ। यहाँ तपाईँ दलित, जनजाति, मधेसी, मुस्लिम, ब्राह्मण, अन्य के छ यो चुज गर्नुहोस्। मैले जनजातिमा चुज गरिदिएँ र तपाईँको यहाँनिर एउटा इमेल आइडी लेखिदिनुहोस् है। यहाँ इमेल आइडी तपाईँको जे छ त्यो लेख्नुपर्छ है त। मैले चाहिँ यहाँ मेरोमा यहाँ थुप्रै इमेल आइडीहरू सेभ छ, मैले एउटा इमेल आइडी चुज गरेँ। त्यसपछि तपाईँको हालको चिकित्सक स्थितिबारे छान्नुहोस् भनेको छ। मैले यो सामान्य अवस्थामा चाहिँ चेक लगाएँ है, सुरुमै छ यो। त्यसपछि अरू केही भन्नु पर्दैन। तपाईँ रोगी छ भने अब कुनै रोग सम्बन्धी रोग लागेको छ भने कुनै रोगमा चेक लगाउनुहोस्। अब बाहिर जाने भनेपछि त लगभग स्वस्थ नै हुनु पर्यो है, त्यही भएर सामान्य स्वास्थ्य अवस्थामा चेक लगाउनुहोस्। अपाङ्गता छैन है। खोप विवरण देखाउनुहोस् भनेको छ। अब यहाँनिर है पहिलो डोजमा चेक गर्नुहोस् यहाँनिर है। पहिलो डोजमा कुन खोप लगाए यहाँ छान्नुहोस् है। अब यहाँ जोन्सन एन्ड जोन्सन छ भने चाहिँ एक डोज मात्र लगाए पनि हुन्छ। त्यो बाहेक अब सबै दुई डोज लगाउनु पर्ने खोपहरू हो। त्यही भएर यहाँनिर छ Verocell, Pfizer, Moderna, AstraZeneca, Johnson and Johnson, Covishield. तपाईँले आफूले जुन लगाउनु भएको हो त्यही चुज गर्नुहोस्। मैले उदाहरणको लागि यहाँ फाइजर चुज गरेँ है। ब्याच नम्बर हुन्छ तपाईँको खोप कार्डको अगाडि त्यहाँ ब्याच नम्बर लेखिएको हुन्छ हो, त्यो ब्याच नम्बर चाहिँ यहाँनिर लेख्नुहोस् है। मैले इक्जाम्पलको लागि 2021 यो रहेछ इक्जाम्पलको लागि है। ब्याच नम्बर लेखेँ। अब खोप लगाएको मिति भनेको छ, त्यहाँ खोप लगाएको मिति पनि तपाईँको खोप कार्डमा लेखेको हुन्छ, त्यो अनुसार लेख्नुहोस् है। यो अब प्रदेश नम्बर, तपाईँले यो खोप चाहिँ कहाँ लगाउनु भयो त, कुन प्रदेशमा? मैले बागमती प्रदेश छाने है, जिल्ला काठमाडौँ छाने, पालिका काठमाडौँ नगरपालिका नै छाने। अब खोप केन्द्र भनेको छ है, खोप केन्द्र चाहिँ यहाँबाट छान्नुपर्ने हुन्छ है। तपाईँले कहिलेकाहीँ चाहिँ तपाईँले खोप लगाएको ठाउँको केन्द्रको नाम यहाँ नदेखाउन पनि सक्छ, त्यही भएर चाहिँ नजिकको एउटा चुज गर्नुभए पनि हुन्छ है। अब दोस्रो डोज भनेको छ। अब पहिला जे हो त्यस्तै अथवा जुन ठाउँमा लगाउनु भयो त्यही ठाउँमा दोस्रो डोज लगाउनु भएको हो भने यहाँ पहिलो डोज जस्तैमा क्लिक चेक लगाउनु भयो भने हुन्छ है। अनि फरक हो भने चाहिँ यहाँ चाहिँ तपाईँले फरक चुज गर्नुपर्ने हुन्छ है। अब ब्याच नम्बर लेख्नुहोस्, ब्याच नम्बर चाहिँ फरक हुन्छ। मैले चाहिँ यहाँ इक्जाम्पलको लागि 2021 समथिङ समथिङ लेखिदिएँ। खोप लगाएको मिति छ, खोप लगाएको मिति कम्तीमा पनि 1-2 महिना त पक्कै पनि डिफ्रेन्स हुन्छ है। मैले यहाँ कार्तिक चुज गर्दै है। यसमा चाहिँ अब यो खोप केन्द्र पालिका चाहिँ अटोमेटिक आयो, मैले यहाँ पहिलो डोज जस्तैमा चेक गरेको हुनाले है। तपाईँको यो नहुन पनि सक्छ, त्यस्तो भयो भने तपाईँले म्यानुअल चुज गर्नुपर्ने हुन्छ है। अब महत्त्वपूर्ण कागजातहरूमा जानुहोस्। अब यहाँ तपाईँले अगाडि नै रेडी गरिसकेको छ यो पासपोर्ट, यो फोटो है, यो खोप कार्ड र यो चाहिँ कबुलियतनामा फारमको स्क्यान कपी है। यो चाहिँ कहाँबाट पाउनुहुन्छ त, यहाँनिर छ है। डाउनलोड यहाँ क्लिक गर्नुहोस् भनेको छ। तपाईँले यहाँनिर यसरी क्लिक गर्नुभयो भने यो चाहिँ यसरी डाउनलोड हुन्छ हो। यसैलाई प्रिन्ट गरेर है यो फर्म भर्नुहोस् र यसैलाई स्क्यान गरेर फेरि यहाँनिर अपलोड गर्नुपर्ने हुन्छ है। यो सबै डकुमेन्टको साइज चाहिँ 200 केबी भन्दा सानो हुनुपर्छ है। ल अब यहाँ पासपोर्ट छ, मैले यहाँ पासपोर्ट अपलोड गर्छु। मैले सबै रेडी गरेर राखिसकेको छु अघि नै है। यहाँ छ, मैले यो पासपोर्ट अपलोड गर्दै यहाँनिर यहाँ मैले फोटो अपलोड गरेँ, यहाँ खोप कार्ड अपलोड गरेँ, यहाँ चाहिँ यो कबुलियतनामा अपलोड गरेँ है। मैले अब चाहिने जति सम्पूर्ण डकुमेन्टहरू सबमिट गरिसकेको छु है। अब पेस गर्नुहोस्मा क्लिक गर्नुहोस् है, पेस गर्नुहोस्। अब यहाँ सबै कुराहरू रेडी भइसकेको छ है। तपाईँलाई कन्फर्मेसनको लागि फेरि एकपटक सबै व्यक्तिगत विवरणहरूदेखि लिएर खोप देखाउने खोपको विवरणदेखि लिएर यो कागजातहरू सबै यसरी आउँछ है। अब प्रविष्ट गर्नुहोस्मा क्लिक गर्नुभयो भने चाहिँ अनि यो सक्सेसफुल्ली सबमिट हुन्छ, तर म चाहिँ सबमिट गर्दिनँ है त। तपाईँले चाहिँ प्रविष्ट गर्नुहोस्मा क्लिक गर्नुहोस्, म चाहिँ यो गर्दिनँ है। यो डकुमेन्ट भएको प्रयोगकर्ताले चाहिँ यो अगाडि नै यो एप्लाई गरिसकेको छ, त्यही भएर मैले यसलाई सबमिट प्रविष्ट गर्नुहोस्मा क्लिक गर्दिनँ। तर तपाईँले चाहिँ यहाँ प्रविष्ट गर्नुहोस्मा क्लिक गर्नुहोस्। त्यसपछि के देखा पर्छ भने तपाईँलाई त्यहाँ तपाईँको 16 डिजिटको रजिस्ट्रेसन आइडी नम्बर देखा पर्छ हो। त्यो आइडी नम्बरलाई चाहिँ तपाईँले सेभ गरिराख्नुहोस् अथवा प्रिन्ट गरिराख्नुहोस् अथवा फोटो खिचिराख्नुहोस् है। त्यो 16 डिजिटको नम्बर चाहिँ तपाईँले कहाँनिर राखेर चेक गर्ने, तपाईँको यो खोप कार्ड आयो कि आएन भनेर कसरी चेक गर्ने भन्दा त प्रिन्ट गर्ने बेलामा त्यो जुन तपाईँले आइडी देख्नुहुन्छ त्यो मुनि पनि तपाईँको यो लिङ्कमा गएर चाहिँ तपाईँले आफ्नो खोप कार्ड लिनुहोस् भनेर भनेको हुन्छ। यदि तपाईँले त्यो याद भएन भने हो यही लिङ्कमा गएर यहाँ प्रमाणीकरणको स्थिति भन्ने कुरा छ, अप्सन छ, हो यहाँनिर क्लिक गर्नुहोस् र तपाईँले जुन तपाईँकोमा जुन त्यो आइडी आएको हुन्छ हो त्यो नम्बर चाहिँ यहाँ दर्ता नम्बर भनेको हुन्छ, हो यहाँनिर चाहिँ तपाईँले यो टाइप गर्नुहोस् र खोज्नुहोस्मा क्लिक गर्नुहोस्। तपाईँले खोज्नुहोस्मा क्लिक गर्नुभयो भने चाहिँ यदि तपाईँको खोप कार्ड आइसकेको छ भने कङ्ग्रेचुलेसन, तपाईँको खोप कार्ड चाहिँ डाउनलोड गर्नुहोस् समथिङ समथिङ भनेर आउँछ। यदि तपाईँको खोप कार्ड बनिसकेको छैन भने चाहिँ तपाईँको डाटा फेला परेन भनेर आउँछ। त्यही तपाईँले चाहिँ केही दिन वेट गर्नुपर्ने हुन्छ, 4-5 दिन। अहिलेको अवस्थामा चाहिँ सामान्यतया 4 दिन 5 दिनमा आउँछ यो। त्यही भएर तपाईँले कम्तीमा आफ्नो डकुमेन्ट सबमिट गरेको 4-5 दिनपछि मात्रै यो खोज्नुहोला र त्यसलाई तपाईँले पिडिएफ अथवा जेपिजीमा सेभ गरेर राख्नुहोस्। त्यो चाहिँ यस्तो हुनेछ है। यहाँ तल हेर्नुहोस् त क्युआर कोड देख्नुहुनेछ तपाईँले। हो यही क्युआर कोडमा तपाईँ यहाँ भएको सम्पूर्ण विवरणहरू चाहिँ नेपाल सरकारको अफिसियल साइटमा सेभ भएर बसेको हुन्छ। अब तपाईँलाई यो क्युआर कोडले चाहिँ कसरी काम गर्छ भन्ने कुरा म देखाउँछु। आफ्नो डिभाइसमा भएको क्युआर कोड रिडरलाई खोल्नुहोस् र क्यामेराले यसलाई अटोमेटिक रिड गर्छ र नेपाल सरकारको अफिसियल साइटमा भएको तपाईँको इन्फर्मेसन चाहिँ यसरी देखा पर्छ है। यो क्युआर कोडले चाहिँ यसरी काम गर्छ।